हामीले यो रोडको अवस्था हेर्दाखेरि चाहिँ जसले पनि यो काम गरेको थियो त्यो सही अनुरूपमा ठिकसँग गरेको जस्तो लागेन। किनभने यो यस्तो राम्रो रोड माथिबाट मात्रै हामीले चाहिँ अब मान्छे चाहिँ जो पनि भन्छ मनबाट राम्रो हुनु पऱ्यो नि। हामीले बाहिर दुनियाँभरको मेकअप लाएर धसेर सेतो पाउडर लाएर के गर्नु होइन, मेरो मन कालो छ भने भएन नि। अनि हामीले काम गर्दाखेरि चाहिँ सबैले राम्रोसँगले गर्नुपर्छ। खासमा यो जस्तो प्रकारको यसको लागि आवन्टन गरिएको थियो बजेट, त्यो बजेट अनुसार चाहिँ यो रोड नभत्किनु पर्ने हो। अनि त्यति बेलाको टाइममा कसलाई दियो होइन, कसले कति कमिसन खायो त्यो हामीलाई थाहा छैन। तर जुन चाहिँ कन्ट्र्याक्टरले काम गर्छ त्यो चाहिँ सही गर्नुपर्ने थियो, यो चाहिँ सही गरेको थिएन। होइन, हाम्रो मान्छेहरूले चाहिँ के गरेको छ भने फेरि अब यो सरकारी जमिन भयो, सरकारी जमिन चाहिँ मेरो बाउको सम्पत्ति हो जस्तो गरेर हाम्रो सरकारी जमिनको ठाउँै छोड्दैनौँ होइन। 5 तला घर बनाउँछौँ अनि एउटा गाडी चाहिँ राख्ने ग्यारेज बनाउँदैनौँ, त्यहाँदेखि रोड चाहिँ रोडमा लगेर गाडी तेर्साउँछौँ। हामी जिम्मेवारी हुनु पऱ्यो, हामीले सरकारलाई मात्रै होइन, मैले के गर्दैछु त मेरो राज्यको लागि, मेरो के जिम्मेवारी छ त, त्यो हामीले बुझ्नु पऱ्यो। अनि रोडमा चाहिँ गाडी राखेर अन्त त्यहाँनिर इमर्जेन्सी कोही बेला आगो लाग्छ, त्यति बेला एम्बुलेन्स आउँछ, त्यति बेला कोही बेला भिआइपी मुभमेन्ट भइराखेको हुन्छ, सेन्टरको मान्छेहरू आइराखिरहेको हुन्छ, अनि यस्तो जाम लाग्छ। हाम्रो मान्छेहरूले चाहिँ कसले चाहिँ यो जिम्मेवारी चाहिँ देखि अलिक पर भएको, जो चाहिँ ब्युरोक्रेट्स ठुल्ठुलो अफिसर छ, जो चाहिँ ठुल्ठुलो नेताहरू छ, जो चाहिँ के अरे ठुल्ठुलो पुलिस अफिसरहरू छ, उनीहरूको चाहिँ घर चाहिँ पर त्यो गभर्मेन्टको है जमिनसम्म उनीहरूको यस्तो च्यादर तेर्साएर गाडी पार्क गर्ने ठाउँ बनाउँछ। अनि बिल्डिङको फेदमा चाहिँ गाडी आफ्नो घरै पछिको के अरे सदस्य पछिको गाडी हुन्छ, अनि त्यो चाहिँ लगेर रोडमा तेर्साउनु बन्द गर भन्छु। आज यो रोडमा तेर्साएको कारण आज यो सबै भएको, आज गभर्मेन्टलाई मात्रै दोष दिन्छौँ, गभर्मेन्ट दोषी छैन नि। मैले है यसपालि यो जुन चाहिँ यो रोड छ अदमपुल टु, खासमा चाहिँ हामीले है एउटा कुरा चाहिँ म तपाईँलाई भन्न चाहन्छु, सरकारलाई दोष दिनु सजिलो छ है, सरकारलाई दोष दिनु, यो सरकारले बनाएन, यो सरकारले गरेन भन्ने, तर हामीले एउटा कुरा पनि हामी सबैजना चाहिँ आफ्नो दायित्वपट्टि आफ्नो जिम्मेवारीपट्टि हामी चाहिँ है सजग हुनु पऱ्यो। अनि हामीले पुरा निभाउ, यदि सिक्किम मेरो हो भनेर भन्छौँ भने, सिक्किममा म सिक्किमको हो भनेर भन्छौँ नि त, तर सिक्किम मेरो हो भनेर पनि भन्नु पऱ्यो नि त। यो मेरो सिक्किमलाई चाहिँ मेरो के छ, मेरो ड्युटी मैले पुरा गर्नुपर्छ मेरो आफ्नो राज्यलाई राम्रो बनाउनुको लागि। तर यहाँनिर भर्खरै मात्र यो है बेसी पनि भएको छैन यो रोड खोलेको है, 19मा हामीले यो ओपनिङ गरेका थियौँ। तर हामीले यो रोडको अवस्था हेर्दाखेरि चाहिँ जसले पनि यो काम गरेको थियो त्यो सही अनुरूपमा ठिकसँग गरेको जस्तो लागेन। किनभने यो यस्तो राम्रो रोड माथिबाट मात्रै हामीले चाहिँ अब मान्छे चाहिँ जो पनि भन्छ मनबाट राम्रो हुनु पऱ्यो नि। हामीले बाहिर दुनियाँभरको मेकअप लाएर धसेर सेतो पाउडर लाएर के गर्नु होइन, मेरो मन कालो छ भने भएन नि। अनि हामीले काम गर्दाखेरि चाहिँ सबैले राम्रोसँगले गर्नुपर्छ। खासमा यो जस्तो प्रकारको यसको लागि आवन्टन गरिएको थियो बजेट, त्यो बजेट अनुसार चाहिँ यो रोड नभत्किनु पर्ने हो। अनि त्यति बेलाको टाइममा कसलाई दियो होइन, कसले कति कमिसन खायो त्यो हामीलाई थाहा छैन। तर जुन चाहिँ कन्ट्र्याक्टरले काम गर्छ त्यो चाहिँ सही गर्नुपर्ने थियो, यो चाहिँ सही गरेको थिएन। अनि अब हामीले सरकारले त, केन्द्र सरकारले त हामीलाई एउटा कामको लागि बजेट दिएको हुन्छ, अहिले बनाइहाल्यो भोलि भत्क्यो भने त फेरि उनीहरूले त दिँदैन नि त होइन। तपाईँहरूलाई सबैलाई थाहा छ सिक्किममा कति छ आम्दानी, सिक्किममा के को आम्दानी छ, छैन। हामीले सबै केन्द्र सरकारसँग हामीले निर्भर हुनुपर्छ। यो रोड राम्रो नबनाएको कारणले गर्दाखेरि आज सरकारले गाली खानु पर्दैछ। अनि म तपाईँहरूलाई पनि सबैलाई म भन्न चाहन्छु, जसले पनि काम गर्छ राम्रोसँग गर्यो, आफ्नो ड्युटी राम्रोसँग निभाऊ, आफ्नो जिम्मेवारी के अरे जति पनि दिन्छ तपाईँले तपाईँको जिम्मेवारी चाहिँ राम्रोसँगले निभाइदियो भने आज यो अवस्था नै हुने थिएन। र पनि हामीले है यो जति पनि रोड छ है, हामीले यसपालिको है हाम्रो सम्माननीय मुख्यमन्त्रीज्यूलाई पनि हामीले यसको कुरा राखेका छौँ। अनि मैले रोड्स डिपार्टमेन्टमा पनि राखेको थिएँ, अनि रोड्स डिपार्टमेन्टमा पनि उहाँहरूले लास्ट इयरै हुने, अनि यसरी त्यो ड्रोन माथिबाट कुदाएर लाँदा त रोडको राम्रै कालै परेको कालो पत्रे नै देखेर अलिकति राम्रै रहेछ त यो हुँदैन भनेको र है सेन्ट्रल गभर्मेन्टले पनि अलिकति नेगेटिभ कुराहरू है नहुँदैन यो राम्रै छ भन्ने कुराहरू भनेको जस्तो है उहाँहरूले गर्नुभयो। तर यसपालि पनि हामीले यो बारम्बार हाम्रो रिक्वेस्ट छ यो अदमपुलदेखि, किनभने गान्तोकको तादुङबाट गयो भने यति बेसी रस हुन्छ, त्यहाँदेखि अफिस समयमा पुग्नु सकिँदैन होइन। हाम्रो मान्छेहरूले चाहिँ के गरेको छ भने फेरि अब यो सरकारी जमिन भयो, सरकारी जमिन चाहिँ मेरो बाउको सम्पत्ति हो जस्तो गरेर हाम्रो सरकारी जमिनको ठाउँै छोड्दैनौँ होइन। 5 तला घर बनाउँछौँ अनि एउटा गाडी चाहिँ राख्ने ग्यारेज बनाउँदैनौँ, त्यहाँदेखि रोड चाहिँ रोडमा लगेर गाडी तेर्साउँछौँ। हामी जिम्मेवारी हुनु पऱ्यो, हामीले सरकारलाई मात्रै होइन, मैले के गर्दैछु त मेरो राज्यको लागि, मेरो के जिम्मेवारी छ त, त्यो हामीले बुझ्नु पऱ्यो। अनि रोडमा चाहिँ गाडी राखेर अन्त त्यहाँनिर इमर्जेन्सी कोही बेला आगो लाग्छ, त्यति बेला एम्बुलेन्स आउँछ, त्यति बेला कोही बेला भिआइपी मुभमेन्ट भइराखेको हुन्छ, सेन्टरको मान्छेहरू आइराखिरहेको हुन्छ, अनि यस्तो।
यस्तो जाम लाग्छ, त्यो जामलाई कटाउने ठाउँ छैन। अब यो एउटा अप्सन छ, यो रोड एउटा अप्सन हो र पनि यस्तो भत्किएकै रोड भए पनि धेरैजना हिँडिराखिरहेछ। अनि हामीले पनि हाम्रो जिम्मेवारी है लाई राम्रोसँगले निभाउनुपर्छ भनेर भन्न चाहन्छु। अनि जसलाई पनि हामीले काम दिन्छौँ, इभन मेरो कन्स्टिट्युएन्सीमा जसले काम गर्दैछ म त स्ट्रिक्टली भन्छु, यदि गरेको छैन भने डिपार्टमेन्टले स्ट्रिक्टली गर। अनि डिपार्टमेन्ट पनि सिन्सियर हुनु पर्यो, हाम्रो कन्ट्र्याक्टरहरूलाई बेसी दुःख दिनु भएन, काम राम्रो गराउनु पर्यो। यसमा चाहिँ यो चाहिँ हामी सबैले जिम्मेवारी लिनुपर्छ। अनि हाम्रो मान्छेहरूले चाहिँ कसले चाहिँ यो जिम्मेवारी चाहिँ देखि अलिक पर भएको, जो चाहिँ ब्युरोक्रेट्स ठुल्ठुलो अफिसर छ, जो चाहिँ ठुल्ठुलो नेताहरू छ, जो चाहिँ के अरे ठुल्ठुलो पुलिस अफसरहरू छ, उनीहरूको चाहिँ घर चाहिँ पर त्यो गभर्मेन्टको है जमिनसम्म उनीहरूको यस्तो च्यादर तेर्साएर गाडी पार्क गर्ने ठाउँ बनाउँछ। अनि बिल्डिङको फेदमा चाहिँ गाडी आफ्नो घरै पछिको के अरे सदस्य पछिको गाडी हुन्छ, अनि त्यो चाहिँ लगेर रोडमा तेर्साउनु बन्द गर भन्छु। आज यो रोडमा तेर्साएको कारण आज यो सबै भएको। आज गभर्मेन्टलाई मात्रै दोष दिन्छौँ, गभर्मेन्ट दोषी छैन नि, हामी सबैजना इन्डिभिजुअली हामी त्यत्तिकै हामीले त्यो जिम्मेवारी निभाउनु पर्यो। अनि त्यसो गर्दाखेरि चाहिँ के हुन्छ भने अनि नकुद्ने ठाउँमा गाडी कुद्छ, ठुल्ठुलो गाडी, अब रोडभरि गाडी राखेको छ भने त यत्रो ठुलो टाटा आयो, जेसिबी आयो अरे, अन्त त्यो त बाहिर बाहिर कुद्नु पऱ्यो नि त, त्यो जेसिबीले चाहिँ कति रोड भत्काएर लान्छ। अनि यो कुराहरूमा चाहिँ सबैलाई तपाईँहरू सजग भइदिने। अनि तपाईँहरूले चाहिँ है म ठुलो हो मलाई केही भन्नु सक्दैन भनेर तपाईँहरूले चाहिँ आफ्नो ओहदालाई चाहिँ अलिक पर सारेर सिक्किम चाहिँ मेरो हो, मैले सिक्किमलाई राम्रो बनाउनु पर्छ भन्ने हाम्रो मनमा हुनुपर्छ। यो चाहिँ म भन्न चाहन्छु। अनि यो रोड राम्रो छैन अनि अब सायद यो चल्दैन भन्ने तपाईँहरूको कतिजनाको छ है। रोड अब यो रोड त बनिँदै नै छ, तर यहाँनिर चाहिँ फुटफल कसरी हुन्छ भने यो मेन बाटो है, यहाँनिर हुनु त तपाईँहरू धेरै कम्ती आउनुहुन्छ होला, प्रायः उताबाट हिँड्नुहुन्छ, तर प्रायः अहिले चाहिँ मान्छेहरू तादुङको बाटो भन्दा पनि यो बाटो भएर जान्छ। त्यसो गर्दाखेरि चाहिँ हाम्रो मान्छेहरू चाहिँ अहिले के छ भने तपाईँले अहिले हाम्रो मान्छेको के अरे रहनसहन कस्तो छ भने हामी चाहिँ अलिक राम्रो बाँचौँ है, स्वस्थ चिजै खाउँ, अर्ग्यानिक चिज खाउँ, यो दुनियाँभरको के अरे केमिकल लगाएको चिज नखाउँ, अनि हामीलाई चाहिँ अर्ग्यानिकै चाहिन्छ भनेर हाम्रो मान्छे चाहिँ त्यसको लागि उनीहरू पैसा तिर्नुको लागि हाम्रो मान्छे रेडी छ। तपाईँहरूले देख्नु भएको होला सिक्किममा चाहिँ मान्छेले चाहिँ बार्गेनिङ गर्नु भनेपछि चाहिँ उनीहरूले चाहिँ मेरो यो इज्जतमाथि धक्का लागेको जस्तो उनीहरूले अनुभव गर्छ होइन। तपाईँले देख्नु भएको छ के अरे 100 रुपियाँको सब्जी किन्छ कतिजनाले त है 200 रुपियाँ दिन्छ, तपाईँको पैसा छ ए राख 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 भनेर भन्छ। अन्त यो चाहिँ नचल्ने कुरा हुँदैन, यो चाहिँ पक्कै चल्छ। अनि अर्को कुरा हामीले त्यो मात्रै होइन, हामीले यहाँनिर है अब धेरैजनाले अब तपाईँले देख्नु भएको छ लालबजारमा ट्याक्सी राख्ने ठाउँ छैन होइन। हाम्रो छोरा नानीहरूले काम के अरे सिकेको छ गाडी चलाउनु, अरू कामै पाउँदैन। अनि त्यसो गर्दाखेरि उतानिर ट्याक्सी स्ट्यान्ड छैन। यहाँनिर हाम्रो एक त जति पनि ड्राइभरहरूको जसको चाहिँ है आय स्रोत छैन, यहाँनिर उहाँहरूले ट्याक्सी स्ट्यान्ड पनि पाउनुहुन्छ। अनि हामीले यहाँनिर चाहिँ सरकारलाई है अलिकति बिन्ती गरेर हामीले सिटी रनर पनि यो बाटोबाट चाहिँ है अलिकति कुदाइदिने हामी है दुईवटासम्म सिटी रनर चाहिँ यो बाटोबाट कुदिदियो भने चाहिँ माथिको मान्छेहरू पनि टक्कै सिटी रनरमा आउँछ, टक्कै यहाँनिर सब्जी किन्छ, अन्त त्यही सिटी रनरमा चढेर जान्छ। त्यो चाहिँ तल्लो स्तरको तृणमूल स्तरको जति पनि है हाम्रो जनताहरू हुनुहुन्छ, सिक्किमेहरू हुनुहुन्छ, उहाँको लागि हामीले यो पनि प्रबन्ध गर्ने, हामीले बन्दोबस्त गर्ने हामीले चाँजो मिलाएका छौँ।